नेपाल राष्ट्र बैंकको नयाँ गभर्नर छनोट गर्न गठित समितिका सदस्य विजयनाथ भट्टराईले राजीनामा दिएका छन्। सिफारिस समिति गठन भएको एक महिनासम्म बैठक समेत नबस्ने समितिमा बस्नुको कुनै अर्थ नभएकाले राजीनामा दिएको भट्टराईको भनाइ छ। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको अध्यक्ष र पदाधिकारीका लागि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ सहितको नाम सिफारिस भएको छ। पदाधिकारीमा अधिवक्ता राधेश्याम अधिकारी, पूर्व न्यायाधीश गिरीश चन्द्र लाल, पूर्व मुख्य सचिव लीलादेवी गर्तौला, संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव कुलचन्द्र गौतम, मानवाधिकारवादी संस्थाकी मन्दिरा शर्मा लगायतको नाम सिफारिस भएको हो। रासोपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट अब संयुक्त इजलासमा सुनवाई हुने भएको छ। गैर कानुनी रूपमा थुनामा राखिएको दावी गर्दै दायर रिटमा आज प्रारम्भिक सुनवाईपछि न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले रिट संयुक्त इजलासमा पठाउन आदेश दिएको हो। पचरौता नगरपालिका 12का तत्कालीन प्रमुख प्रशासकीय अधिकृत श्यामप्रसाद यादवसहित 3 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। यादवसहित कमल कुमार उपाध्याय, हसिम मिया अन्सारी विरुद्ध 3,52,000 गैर कानुनी लाभ तथा हानि पुर्याई भ्रष्टाचार गरेको आरोपमा विशेष अदालतमा मुद्दा दायर भएको हो।
खास खास खबर।